हुन्छ, अब हामी आजको सङ्गति सुरु गर्न जाँदैछौँ र सङ्गति सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिइरहेछु प्रभु, आजको दिन तपाईँले हामीलाई दिनुभयो प्रभु येशू। प्रभु येशू, अब हामी सङ्गति सुरु गर्न जाँदैछौँ प्रभु। सङ्गतिमा तपाईँ भएर काम गरिनुहोस् र त्यो गाउने गीतहरूमा पनि तपाईँ भएर काम गरिनुहोस् प्रभु येशू। र आज हामीले जे जति वचनहरू सुन्छौँ प्रभु, त्यसको साथमा पनि तपाईँ भइदिनुहोस् प्रभु येशू। सबै कुरा तपाईँको हातमा त्यही माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, अब हामी यो समय क्वायर लिडरलाई दिन चाहँदैछौँ।
सबैजनालाई जय मसीह। आज हामीमा बत्ती छैन यहाँ होइन, तर हामीमा जोस छ होइन। आउनुहोस्, हामी केही भजनहरू गाउनेछौँ र त्यसको लागि हामी आफ्नो ठाउँमा खडा हुन सक्छौँ।
खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा। आजकल गर्दै भनिदेऊ गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, आई भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, गएर तिम्रो प्रभुलाई पहिले नजरमा, आजकल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा, आजकल गर्दै भनिदेऊ
पूर्वका ज्ञानी ज्योतिषी,
पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए, आजकल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा।
राजाहरूका परमपितालाई। आमेन।
आमेन।
तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म, प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा।
तपाईँको सुवासना,
तपाईँको सुवासना सबै ठाउँमा फैलाउनेछु।
तपाईँको सुवासना,
तपाईँको सुवासना सबै ठाउँमा फैलाउनेछु।
तपाईँको मिठो वचन,
तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु।
मेरो रहल जीवन,
मेरो रहल जीवन गाउनेछ सदा तपाईँको प्रशंसा।
प्रभु मलाई पठाउनु।
प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। कृष्ण देव मलाई पवित्र आत्माको, कृष्ण देव मलाई पवित्र आत्माको पिउनेछु आत्मालाई, पानी खोज्ने यात्री छन्।
धन्यवाद छ प्रभु, हामीले जुन भजनहरू गायौँ प्रभु, त्यसबाट तपाईँको महिमा भएको होस् प्रभु। यसपछि हामी जुन भागहरूमा जान्छौँ र जे जे विषयमा हामी वचनहरू सुन्छौँ प्रभु, सबै थोकमा तपाईँले दिनुहोस् भन्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी सूचनाको भागमा जानेछौँ र सूचना लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय रामकुमार बोगटी सर, उहाँलाई तालीको साथ स्वागत गर्नेछौँ।
हुन्छ, यहाँलाई जय मसीह, स्वागत छ आजको सङ्गतिमा। र सँगै हामी अहिले सूचनाको भागमा छौँ। अनि सूचनाका भाग भन्दा साथ हामी तपाईँहरू सबैलाई मैले एउटा पेपर दिएको छु है, सबैले प्राप्त गरिसक्नु भएको छ है, तपाईँले त्यहाँ पल्टाउन सक्नुहुन्छ। अनि यो सेतो पेपरमा जति पनि कुराहरू लेखिएका छन् होइन, तपाईँले यसलाई अहिले पढ्न सक्नुहुन्छ एकछिनमा, सङ्गति पश्चात घरमा गएर पनि तपाईँले यसलाई पढ्न सक्नुहुन्छ। त्यसमा बाहेक अन्य सूचनाहरू लगायत अन्य कुराहरू छन् होइन, जसद्वारा तपाईँहरूले यसबाट लिन सक्नुहुन्छ भने मुख्य गरी जुन यो पहेँलो कागज छ नि, तपाईँको हातमा यो पहेँलो कागज है, सेतो कागजलाई चाहिँ साइडमा राख्नुहोस् अनि यो पहेँलो कागज अर्थात् यो पहेँलो पेपरबाट हामी हेर्नेछौँ मुख्य सूचना होइन। योभन्दा अगाडिको हप्ता पनि हामीले केही सूचनाहरू भनेका थियौँ, तर यो मुख्य सूचना चाहिँ क्रिसमस 2069 होइन, आउँदै गरेको क्रिसमस पुस 10 गतेको कार्यक्रम होइन, हामी सबैलाई थाहा छ। अनि पुस 10 गते भन्दा पनि हामी पुस 8 गते होइन, 8 गते शुक्रबार चाहिँ पेप्सीकोला चर्चदेखि सुरु गरेर ब्रह्मखेल चर्चसम्म चाहिँ हामी क्रिसमस र्याली आउनेछौँ है, क्रिसमस र्याली आउनेछौँ। यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। हाम्रो गाडीको व्यवस्था पनि हुनेछ, तर हामी सबैजना पहिला कहाँ पुग्नेछौँ? पेप्सीकोला पुग्नेछौँ। कारण हामी ब्रह्मखेलदेखि पेप्सीकोला होइन कि त पेप्सीकोलादेखि चाहिँ ब्रह्मखेलसम्म चाहिँ र्याली आउनेछौँ है। त्यसै कारणले हामी त्यस दिन चाहिँ हामी पेप्सीकोला जानेछौँ। समय यसमै लेखिएको छ हेर्नुहोस्, बिहान 10 बजेदेखि र्याली सुरु हुन्छ भने तपाईँ कति बजी पुग्नु पऱ्यो थियो भन्नुहोस् त? 9:45 बजे अर्थात् 9:45मा चाहिँ त्यहाँ तपाईँ पुगिसक्नु पऱ्यो होइन। यसले तपाईँलाई निकै सजिलो गराउँछ। अनि हामी त्यहाँबाट फर्कनेछौँ, र्याली हुँदै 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 फर्कँदै हामी मुलपानी हुँदै ब्रह्मखेल हुँदै फर्कनेछौँ भने र्याली पश्चात हाम्रो यहीँ ग्रेटर ग्रेस चर्च ब्रह्मखेलमा खानाको व्यवस्था भइरहेको कुरा हामी थाहा पाउन सक्छौँ भने। अनि 10 गते होइन, पुस 10 गते चाहिँ मुख्य क्रिसमस कार्यक्रम हामी सदा चाहिँ होइन, सदाको वर्ष चाहिँ हामी मुख्य कार्यक्रम चाहिँ कहाँ गर्नेछौँ यसपालि? यसपालि चाहिँ स्थान फरक रहेको कुरा तपाईँ यहाँ भेट्न सक्नुहुन्छ होइन, ठाउँ चाहिँ फरक रहेको, सान ब्याङ्क्वेट खहरे चोक पेप्सीकोला यहाँ लेखिएको छ है। हामी त्यहाँ चाहिँ क्रिसमसको कार्यक्रम गर्नेछौँ बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म है। अनि यहाँ प्रतिज्ञा रकम पनि लेखेको छ हेर्नुहोस् यहाँभन्दा मुनि। अब क्रिसमसमा तपाईँले चर्चमा दिनुपर्ने प्रतिज्ञा रकम अर्थात् परमेश्वरको निम्ति दिनुपर्ने भेटी, परमेश्वरको कामको निम्ति दिनुपर्ने भेटी को प्रतिज्ञा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यसमा तपाईँले मनलाग्दो रकम लेख्न सक्नुहुन्छ होइन, यसमा तपाईँले 10,000 लेख्न सक्नुहुन्छ, 20,000 लेख्न सक्नुहुन्छ होइन, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने 1 लाख पनि लेख्न सक्नुहुन्छ होइन। त्यो हामी तपाईँलाई फोर्स गर्दैनौँ, तर तपाईँले जति परमेश्वरले अगुवाई गर्नुहुन्छ त्यो चाहिँ लेख्नुहोस्। अनि सकेसम्म तपाईँले यो हामीलाई आज नै होइन, किनकि हामीसँग समय थोरै छ, आज नै तपाईँले कति दिने हो यसमा प्रतिज्ञा गरेर लेखेर हामीलाई पेपर चाहिँ फिर्ता गरिदिनुहोस् सङ्गति पश्चात होइन। यसद्वारा हामीलाई के हुन्छ, हामीलाई यो खर्चहरू निर्कुल गर्नको निम्ति केही रूपमा हामीलाई राहत मिल्छ होइन, सहयोग हुन्छ यसले पनि होइन। अनि तपाईँले यो कुरा चाहिँ गर्न सक्नुहुन्छ। यसमा तपाईँले सम्पर्क नम्बर पनि लेख्न सक्नुहुन्छ, यसमा हस्ताक्षर गर्न सक्नुहुन्छ र यो पहेँलो कागज चाहिँ तपाईँले हामीलाई दिनुपर्ने हुन्छ होइन। अनि यही नै हो मुख्य सूचना चाहिँ। अनि योभन्दा अगाडिको सूचनाहरू यसमा पनि लेखिएको छैन। क्लासको विषयमा, सङ्गतिको विषयमा, प्रार्थनाहरू विषयमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले घरमा गएर अध्ययन गर्नुहोस् र यसपछि हामी भेटी उठाउनेछौँ। हुन्छ, हामी।
हुन्छ, आउनुहोस् हामी भेटी उठाउनेछौँ।
र मुख्य वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर गणेश बोगटी सर, उहाँलाई तालीको साथ स्वागत गर्दछौँ।
के हुन्छ, सबैलाई जय मसीह छ, के स्वागत छ। ओके, त्यो पहेँलो कार्ड आज लेखेर दिनुहोस्, पैसा जहिले दिए नि हुन्छ। ओके, क्रिसमस पछि दिन्छु भने नि हुन्छ। ओके, बुझ्नुभयो नि, तर प्रतिज्ञा मात्रै गर्नुहोस्, हो साँच्चै भनेको। ओके, अनि यो ट्र्याक सुट त्यहाँ पछाडि छ, यो चाहिँ नि तपाईँको कसैलाई भनौँ न त्यो दिन खहरे चोकमा भएको यो पार्टी प्यालेसमा हुने अब क्रिसमस सङ्गतिमा कसैलाई निमन्त्रणा दिन चाहनुहुन्छ भने ऊ त्यहाँ पछाडि छ, जति लिएर जान सक्नुहुन्छ अनि आफ्नो छिमेकी साथी स्कुल कलेजमा दिन सक्नुहुन्छ। ओके, हामी मत्ती 2 अध्यायमा जानेछौँ। यो क्रिसमसकै सन्देशलाई आज हामी सुन्नेछौँ। के अब यहाँ चाहिँ हामी यो बुद्धिमान मानिसहरू होइन, जो येशू ख्रीष्ट जन्मिएको केही समय पछाडि र उनीहरू येशू ख्रीष्टलाई भेट्न आउँदछन् अनि यो घटनालाई हामी हेर्दछौँ कि मत्ती 2 अध्यायको 1 देखि उता हामी पढ्नेछौँ। यो आज हामी भनौँ न कसरी दुष्टता र भनौँ न शैतान लगायत संसार कसरी येशू ख्रीष्टको विरुद्धमा छ अनि येशू ख्रीष्ट कसरी विजयी हुनुभयो भन्ने कुरालाई हामी हेर्नेछौँ कि मत्ती 2 अध्यायको 1 देखि उता पढौँ। अब हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू, अब यो ज्योतिषी भनेको जोखना हेर्ने ज्योतिषीहरू जस्तो होइन कि यी चाहिँ बुद्धिमान मानिसहरू हुन् र उनीहरूलाई ताराहरूको विषयमा ज्ञान पनि होला होइन, तर फेरि नेपालमा ज्योतिषी भने जस्तो छैन होइन, भविष्य बताउने, हात हेर्ने त्यस्तो भन्न खोजेको होइन कि यो चाहिँ बुद्धिमान मानिसहरू र उनीहरूले भनौँ न सायद खगोलशास्त्रीहरू हुन सक्छन् होइन, खगोलशास्त्री भनेको थाहा छैन होइन, त्यस्तो पनि हुन सक्छन्। ओके, तर विशेष गरी भन्न खोजेको त्यतिखेरको समयमा होइन ग्रिकमा चाहिँ मगोस भन्ने शब्द प्रयोग गरेको छ, त्यो चाहिँ शिक्षकहरूलाई प्रयोग गरिन्छ, बुद्धिमान मानिसहरूलाई प्रयोग गरिन्छ होइन, अरूलाई तालिम दिने मानिसहरूलाई प्रयोग गरिन्छ। अनि त्यति मात्र होइन, कहिलेकाहीँ चाहिँ यो आकाशीय पिण्डहरूको विषयमा, विभिन्न ग्रहहरूको विषयमा अध्ययन गर्ने मानिसहरूलाई पनि यो शब्द प्रयोग गरिन्छ। भनेपछि यी बुद्धिमान मानिसहरू, नाम चलेका मानिसहरू थिए। अनि 2, यहुदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। भनेपछि यो चाहिँ भविष्यवाणी गरे अनुसार होइन, विशेष गरेर यो चाहिँ भनौँ बेबिलोन, अहिलेको इराक, इरानतिरका मान्छेहरू हुन् होइन, अनि उनीहरू चाहिँ त्यतिखेरको बेबिलोन अनि त्यसपछि असुरीहरू होइन हुनसक्छ, त्यो प्रकारका मानिसहरू हुन्। अनि त्यहाँ चाहिँ दानियल त्यही ठाउँमा कैदमा पुगेका थिए अनि त्यसपछि अरू विभिन्न इजरायलीहरू त्यो समयमा त्यहाँ पुगेका थिए इतिहासमा, र उनीहरूले अवश्य पनि मुक्तिदाता जन्मनुहुन्छ भनेर त्यहाँ छेउ केही न केही बिउ छरेका थिए र वर्षौँ पछाडि चाहिँ यी मानिसहरूले त्यो कुरालाई ध्यान दिइरहेको हामी पाउन सक्छौँ। अनि उहाँलाई दण्डवत गर्न आएका छौँ अथवा आराधना गर्न आएका छौँ। 3 पद, जब हेरोद राजाले यी कुरा सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरूशलेम पनि होइन, उनी विचलित भए। याद गर्नुहोस् त, जब हामी लुका 1 अध्यायमा हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा गोठालोहरूलाई सुनाइन्छ होइन, त्यहाँ चाहिँ भनौँ न गोठालाहरूलाई चाहिँ पहिलो सन्देश सुनाइन्छ अनि त्यसपछि होइन मरियमलाई सुनाइन्छ त्यहाँ छेउ भनौँ न, तर ती गोठालाहरू चाहिँ आनन्दित भएको हामी पाउन सक्छौँ। अनि गोठालाहरूलाई सुनाइन्छ अनि जो जसलाई पनि सुनाइन्छ उनीहरू आनन्दित भएको हामी पाउन सक्छौँ। तर सँगै पनि यहाँ छेउ हेरोद र होइन यरूशलेमका मानिसहरू चाहिँ केही मानिसहरू विचलित भएको हामी पाउन सक्छौँ, आत्तिएको हामी पाउन सक्छौँ। भनेपछि क्रिसमसको सेरोफेरोमा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको बेलामा चाहिँ त्यो समयमा चाहिँ कोही चाहिँ आत्तिरहेका थिए अनि कोही चाहिँ फेरि आनन्दित मनाइरहेका थिए होइन। आज पनि क्रिसमसको समयमा जब हामी येशू ख्रीष्टको विषयमा हेर्छौँ भने कोही चाहिँ येशू ख्रीष्टको जन्मप्रति आनन्दित भइरहेका छौँ, जस्तो कि हामी होइन, हामी आनन्दित छौँ, हामीलाई थाहा छ येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो होइन, उहाँ कति महान हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो र उहाँ कसरी मेरो जीवनसँग सम्बन्धित हुनुहुन्छ होइन, त्यो कुराहरू हामीलाई थाहा छ होइन, जस कारणले हामी आनन्द मनाउँछौँ। कारण किन? परमेश्वरले चाहिँ मानिसहरूलाई प्रेम गर्नुभएको कारणले र पापबाट सबै मानिसहरूलाई बचाउनको निम्ति आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भएको हामी पाउँछौँ। उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र आज उहाँ स्वर्गमा हुनुहुन्छ र फेरि आउनुहुन्छ होइन। हामीलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ, त्यही भएर हामी आनन्दित हुन्छौँ। अनि त्यही भएर संसारका मानिसहरूले नचाहँदा नचाहँदै पनि होइन हामी यी कुराहरूलाई बताइरहन्छौँ, हामी उनीहरूलाई सुनाइरहन्छौँ कि येशू ख्रीष्ट कति महत्त्वपूर्ण हुनुहुन्छ।
होइन, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ सबै मानिसले जान्न आवश्यक छ भनेर हामी बताइरहन्छौँ। तर सँगै फेरि यो संसारमा विचलित हुनेहरू पनि, जस्तो यहाँ चाहिँ हेरोद होइन, विचलित भएको आत्तिएको हामी पाउन सक्छौँ। होइन, अब हेरोद किन आत्तिए भन्दाखेरि जो यो ज्ञानी मानिसहरूले, अब यहाँ चाहिँ ज्योतिषी लेखेको छ, त्यही भएर ज्योतिषी भन्ने शब्दै चलाउँ होइन। जब ज्योतिषीहरूले होइन आएर भन्दछन् कि यरूशलेमका त राजा जन्मिँदै हुनुहुन्छ अरे, कारण उहाँको तारा त स्वर माथि आकाशमा देखियो अरे भनेपछि त्यसको मतलब के हो? ए विशेष गरेर हेरोद भनेको त्यतिखेरको भनौँ न यरूशलेम वरिपरि होइन शासन गर्ने मानिस हो। ऊ चाहिँ आदि यहुदी हो एक हिसाबले भन्ने हो भने, अथवा जोसुकै होस् होइन, ऊ चाहिँ शासन गर्ने राजा हो होइन। रोमी शासक, रोमी जर्नेलहरूले उसलाई चाहिँ ल यो ठाउँको शासक तँ होस् तँलाई भनेर नियुक्त गरिएको व्यक्ति हो। एक हिसाबले उसले यहुदीहरूमाथि उसले शासन गरिरहेको थियो, ऊ राजा थियो त्यो ठाउँको होइन, त्यस स्थानीय ठाउँको। अनि त्यसपछि यहाँ चाहिँ यहुदीहरूका राजा जन्मनु भयो, ए यहाँको राजा म पो त हो त, कहाँ यहुदीहरूको राजा जन्मिएको त? यदि यहुदीहरूको राजा जन्मिएको हो र साँच्ची नै माथि आकाशमै चिन्ह देखा हो भने त अनि त्यति मात्र होइन, यहाँ त कहाँदेखि मान्छेहरू 4 महिना लामो यात्रा गरेर त भेट्न आइसके। अनि त्यसपछि हेरोदले अलिक पछि गएपछि होइन यहुदी धर्मगुरुहरूसँग गएर सोध्छन् साँच्ची नै हो यहुदीहरूको राजा जन्मिन्छन्? अनि उनीहरूले भनिदिन्छन् हो, आजभन्दा 500 वर्ष अगाडि मिकाले चाहिँ येशू ख्रीष्ट बेथलेम सहरमा, परमेश्वरको पुत्र बेथलेम सहरमा, मसीह चाहिँ बेथलेम सहरमा जन्मिन्छन् भनेर, गाउँमा जन्मिन्छन् भनेर भविष्यवाणी गरेका थिए। अनि समय यही हुनसक्छ उहाँ जन्मेको, कारण यहाँ चाहिँ पूर्वबाट ज्योतिषीहरू आइसक्यो भनेपछि ए अब यहुदीहरूको राजा जन्मेको छ भने त अब म राजा हो, मेरो सिंहासन त खोसिने भयो नि त, होइन अब मलाई त त्यो व्यक्तिलाई हटाएर ऊ पो राजा हुने भयो त। यसरी चाहिँ यो व्यक्ति आत्तिएको हामी पाउन सक्छौँ होइन। आज संसारमा पनि, नेपालमा पनि धेरै मानिसहरूले अहिले आत्तिरहेका छन्। कतै क्रिस्चियनहरू आएर सबैलाई क्रिस्चियन बनाएर यहाँ छेउ क्रिस्चियन देश त बनाउने होइन, हामी क्रिस्चियन देश बनाउनुतिर लागेका छैनौँ। सबै मानिसले येशू ख्रीष्टलाई चिन्नुपर्छ, सबै मानिसले येशू ख्रीष्टको विषयमा सत्य थाहा पाउनुपर्छ, तर सबैले क्रिस्चियन नै हुनुपर्छ भन्ने छैन होइन। वास्तवमा हुँदैनन्, कारण किन नरकमा पनि धेरै मानिसहरू जानेछन्, अविश्वासीहरू नरकमा पनि जानेछन्। हामी यो नेपाललाई चाहिँ क्रिस्चियन राष्ट्र बनाउनतिर लागेका छैनौँ, त्यो हाम्रो उद्देश्य होइन। अनि हामी सुसमाचार पनि मानिसहरूलाई क्रिस्चियन बनाउनको निम्ति प्रयोग गर्दैनौँ, मात्र येशू ख्रीष्टको विषयमा होइन, येशू ख्रीष्टमा विश्वास गर्यो भने चाहिँ मुक्ति छ, स्वर्गको परमेश्वरले प्रेम गर्नुहुन्छ होइन। त्यही कुराहरू हामी यहाँ छेउ बताउँदैछौँ। तर संसार विचलित हुन्छ, ओहो यिनीहरू विदेशी धर्म ल्याउनेहरू होइन, यिनीहरू योहरू त्योहरू होइन, यो चाहिँ तुच्छ मानिसका गरिबहरूका धर्महरू भनेर होइन विभिन्न नामहरू चाहिँ उनीहरूले दिएको हामी पाउन सक्छौँ। उनीहरू विचलित भएको होइन, हेरोद जस्तै, अनि भनौँ हेरोदसँगै यहाँ चाहिँ पुरै यरूशलेम विचलित भएको हामी पाउन सक्छौँ। ल अब हेरोदले अर्को राजा जन्मियो भने थाहा पायो, अब यसले के गर्ने हो होइन, कतै अब यसले भनौँ यहाँ अब द्वन्द्व त हुने होइन, कतै यहाँ युद्ध त हुने होइन, अनि त्यसपछि पुरै यरूशलेम पनि विचलित भएको हामी पाउन सक्छौँ। अनि यसरी चाहिँ यहाँ चाहिँ विचलित हुने मानिसहरू पनि छन् होइन, संसारिक नियमहरू परमेश्वरलाई मन नपराउने मानिसहरू आज विचलित छन्। यो चाहिँ वास्तविकता हो होइन। येशू ख्रीष्ट मानिसहरूलाई बचाउन आउनुभयो, अनि यदि ती विचलित मानिसहरूले पनि येशू ख्रीष्टलाई विश्वास गर्यो भने जीवन पाउँछन्, र पनि होइन उनीहरूले यो सत्य सुन्न चाहँदैनन्, यो सत्य उनीहरूलाई गाह्रो पर्दछ। तर हामीलाई पनि कुनै समयमा गाह्रो पर्थ्यो होला, तर हामीले परमेश्वरलाई पायौँ, अनि यो चाहिँ खुसी लाग्दो कुरा हो, अनि यो चाहिँ राम्रो कुरा हो। वाह, यो जतिको असल कुराहरू के हुनसक्छ र। अनि तर सँगै फेरि त्यहाँ चाहिँ आनन्दित मानिसहरू थिए, जस्तो कि हामी आनन्दित छौँ अनि हामी येशू ख्रीष्ट जन्मनु भएको कारणले, येशू ख्रीष्ट आउनुभएको कारणले हामी आनन्दित छौँ, हामी खुसी छौँ। कारण किन उहाँले मुक्ति दिन सक्नुहुन्छ अनि उहाँले जीवन दिन सक्नुहुन्छ। अनि हेरोद राजा यसरी चाहिँ यहाँ थियो आत्तिएको, विचलित भएको हामी पाउन सक्छौँ। त्यसै 4 पदमा, अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। तर यहाँ चाहिँ येशू ख्रीष्ट हेरोदको राज्य खोज्न आउनुभएको थिएन। याद गर्नुहोस् त, येशू ख्रीष्ट संसारको मालिक हुनुहुन्छ, उहाँले नै यो सारा संसार सृष्टि गर्नुभयो, उहाँ नै मुक्तिदाता, उहाँ नै राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रकाशको पुस्तकमा राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि जब त्यो होइन हेरोदको सिंहासन उहाँलाई किन चाहियो? यदि उहाँलाई साँच्चै नै हेरोदको सिंहासन चाहिने हो भने त चुट्कीको भरमा लिन सक्नुहुन्छ। उहाँ आउट होइन, आउट होइन, एम्पायरले आउट भनेपछि सकियो भने जस्तै येशू ख्रीष्टले पनि ल तेरो सिंहासन मेरो होइन, लाजरसलाई बिउताउन सक्नेले जाऊ होइन, हेरोदलाई ल अब त मरिस तेरो राज्य मेरो भनेर चुट्कीको भरमा उहाँले लिन सक्नुहुन्थ्यो। होइन, यो संसारको भनौँ न, यो संसारको राज्य उहाँको राज्य होइन, उहाँले यो संसारलाई त नष्ट पार्नुहुन्छ एक दिन। अनि यो जुन भौतिक संसार हामी देख्छौँ यो संसारलाई उहाँले नष्ट पार्नुहुन्छ, पाप र दुष्टताले भरिपूर्ण यो संसारलाई नयाँ स्वर्ग र नयाँ पृथ्वी उहाँले बनाउनु हुनेछ। अनि साँच्ची नै होइन येशू ख्रीष्ट होइन, हेरोद तिम्रो सिंहासन येशू ख्रीष्टलाई चाहिँदैन, तिम्रो सिंहासन कब्जा गर्न उहाँ आउनुभएको होइन। अनि नेपालको शासन कब्जा गर्न क्रिस्चियनहरू आएका छैनन्, हुँदै होइन। यो कहाँ चाहिँ छ जसले क्रिस्चियनहरूले कुन देशको राज्य चाहिँ कब्जा गरेका छन्? कहीँ पनि यो हुँदै नभएको घटनाहरू होइन। यो मानिसहरूले मुक्ति नपाउन् अनि मानिसहरूले सत्य नजानुन् भनेर शैतानका हेरोद जस्ता व्यक्तिका विभिन्न युक्तिहरू हामी संसारमा फैलिएको हामी चाहन्छौँ। हेरोदको सिंहासन त यदि येशू ख्रीष्टले चाहने हो भने चुटकी बोले सकियो। अनि उहाँ जब दोस्रो आगमनमा आउनुहुनेछ, उहाँले बोल्नुहुन्छ, सबैजना सकिन्छन् यहाँ चाहिँ। सबै कुराहरू उहाँले बोल्नुभयो, सारा संसार पृथ्वी सारा कुराहरू सृष्टि भयो होइन। उत्पत्ति 1 अध्यायमा उहाँले बोल्नुहुन्छ, उज्यालो होस्, उज्यालो हुन्छ। उहाँले बोल्नुहुन्छ, सबै कुराहरू सृष्टि गर्नुहुन्छ। यदि साँच्ची नै येशू ख्रीष्टलाई हेरोदको सिंहासन चाहिने हो भने उहाँ हेरोद आउट, होइन, म बस्छु तेरो सिंहासनमा, सकियो। हेरोदले केही पनि गर्न सक्दैन। तर उहाँ त्यो भनौँ, उहाँ त राजाहरूका राजा, उहाँ त प्रभुहरूका प्रभु, उहाँको सिंहासन त स्वर्गमा छ। अनि जो स्वर्गको सिंहासनमा बसेर शासन गर्छ, वास्तवमै उसले सबै कुराहरूमाथि शासन गरिरहेको हुन्छ। भनेपछि सबै कुराहरूमाथि शासन गर्ने राजाहरूका राजा, प्रभुहरूका प्रभुले हेरोदको राज्य किन चाहियो? अनि यहाँ छेउ भनौँ न आत्तिएको हामी पाउँ। संसार चाहिँ आत्तिन्छ होइन, ख्रीष्टदेखि आत्तिन्छ, येशू ख्रीष्टदेखि आत्तिन्छ, येशू ख्रीष्टको मण्डलीदेखि आत्तिन्छ। अनि एक हिसाबले यो स्वाभाविक हो। उनीहरूले गलत बुझ्छन् अथवा गलत विषय, गलत येशू ख्रीष्टको विषयमा र येशू ख्रीष्टका मानिसहरूको विषयमा गलत प्रचार फैलाइन्छ, अफवाह फैलाइन्छ। अनि मानिसहरूले आफ्नै युक्ति र योजना अनुसार अनि यस्तो कुरा गरेको हामी पाउन सक्छौँ। तर हामीलाई थाहा छ येशू ख्रीष्ट किन आउनुभयो। त्यही भएर गएको हप्ता हामीले 5वटा कारणहरू हेरेका थियौँ कि येशू ख्रीष्ट किन आउनुभयो। अद्भुत थिएन र? अनि ती 5वटा कुराहरू होइन जुन हामीले बिर्सनु हुँदैन। आज त्यही कुरा होइन पेप्सी कोलाको बिहान सङ्गतिमा मैले प्रचार गर्दै थिएँ। होइन, मलाई लाग्छ त्यो विश्वासीहरूले जान्न जरुरी छ। कतिपय विश्वासीहरूले त्यसलाई साधारण रूपमा लिए तापनि तर त्यो जान्न जरुरी छ होइन, येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो। अब यहाँ छेउ हेरोद होइन, तिम्रो सिंहासन चाहिएको छैन, उहाँ त स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। यो संसारमा आउनुभन्दा अगाडि नै उहाँ स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्थ्यो, तर उहाँले त्यसलाई छाडेर आउँदै हुनुहुन्थ्यो। अनि उहाँ यहाँ छेउ सिंहासन कसैको लिन र लुट्न अथवा चोर्न, कसैलाई हटाएर राजा बन्नको निम्ति होइन। उहाँ त राजा हुनुहुन्थ्यो, तर राजा चाहिँ बरु मानिस बन्नुभयो, मुक्तिदा परमेश्वर चाहिँ मानिस बन्नुभयो। अनि उहाँले स्वर्गबाटै शासन, ल सकियो भनेपछि सकियो नि त, परमेश्वरले बोल्नुहुन्छ र त्यो कुराहरू हुन्छ। तर उहाँले किन मानव रूप धारण लिनुभयो, किन मानिस बनेर यस संसारमा आउनुभयो? कसैको सिंहासन खोज्न होइन कि, तर मानिसहरूलाई बचाउनको निम्ति, होइन, मानिसहरूलाई मुक्ति दिनको निम्ति। बरु उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु चाहिँ बरु आफै नम्र हुनुभयो अनि एउटा गरिब परिवारमा आउनुभयो अनि एउटा सिकर्मीको काम गर्नुभयो र समय आएपछि परमेश्वरको राज्य प्रचार गर्दै हिँड्नुभयो र उहाँ मानिसहरूबाट तुच्छ भनौँ न येशू ख्रीष्टको वरिपरि हामी हेर्छौँ भने येशू ख्रीष्टलाई माया गर्नेहरू पनि छन्, येशू ख्रीष्टलाई घृणा गर्नेहरू पनि छन्। अनि येशू ख्रीष्टलाईसम्म याद गर्नुहोस् त, संसारको सृष्टिकर्ता यो संसारमा आउँदाखेरि उहाँलाई माया गर्नेहरू पनि थिए, उहाँलाई प्रेम गर्नेहरू पनि थिए, उहाँको विषयमा कुरा सुन्नेहरू पनि थिए र सँगै फेरि उहाँलाई सताउनेहरू पनि थिए। सदुकी फरिसी यहुदीहरू अनि अन्धविश्वासीहरू सताउनको निम्ति तयार थिए। अनि भनेपछि येशू ख्रीष्टलाई त प्रेम गर्ने र सताउनेहरू छन् भने अहिले जसरी हामी यस संसारमा जिउँदैछौँ अनि हामीलाई पनि सताउने र प्रेम गर्नेहरू हुन्छन्। अनि तर हामी यो कुरा याद गरौँ कि येशू ख्रीष्ट होइन जो राजाहरूका राजा, स्वर्गीय सिंहासनमा विराजमान परमेश्वर बरु नम्र बनेर एउटा गरिबको परिवारमा आउनुभयो र संसारमा यस्तो कार्य गर्नुभयो जो कसैले गर्न सक्दैन। अनि उहाँले मृत्युलाई जित्नुभयो अनि तपाईँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। यो चाहिँ कुरा संसारले बुझ्नुपर्ने थियो, यो चाहिँ कुरा हेरोदले बुझ्नुपर्ने थियो, यो चाहिँ कुरा यरूशलेमहरूले बुझ्नुपर्ने थियो। यहाँ चाहिँ बुढा प्रधानहरू पुजारीहरूलाई गएर भन्छन् हेरोदले, ए थाहा छ तिमीहरूको त राजा जन्मिन्छ अरे नि त, तिमीहरूको भविष्यवक्ताले भनेका छन् रे नि त। अनि उनीहरूले हो हो, अनि उनीहरूले व्याख्या गरिदिन्छन् तर आफै चाहिँ जाँदैनन्। हेर्नुहोस् त 4 पद, अनि तिनीहरूले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसँग सोधपुछ गरे। 5 पद, अनि तिनीहरूले तिनलाई भने यहुदीको बेथलेहेममा, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेथलेहेम यहुदाको मुलुक, त कुनै रीतिले यहुदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कनेछ जसले मेरो प्रजा इजरायलको शासन गर्नेछ। मसीह चाहिँ बेथलेहेममा आउनुहुन्छ। अब यी मानिसहरू जानुपर्ने थियो। अब यी ज्योतिषीहरू चाहिँ जान्छन्, येशू ख्रीष्टलाई भेट्छन् अनि सुन मुर्र अनि धूप उनीहरूले चढाउँछन्। तर यी शास्त्री र फरिसीहरू जसलाई बाइबल थाहा छ, जसलाई मसीह कहाँ जन्मिनुहुन्छ पनि थाहा छ, अनि यही मानिसहरूको, यही यहुदीहरूकै मसीह बनेर येशू ख्रीष्ट आउनुभयो, तर उनीहरू चाहिँ जाँदैन।
हेर्नुहोस् त कसरी अन्धो भएका छन् धर्मको कारणले मानिसहरू। यहुदी मानिसहरूको कुरा गर्दैछु जोसँग बाइबल छ, अनि मैले कुनै हिन्दूको, कुनै मुस्लिमको, कुनै बुद्धिस्टको कुरा गरिरहेको होइन। यहाँ चाहिँ मैले कुरा गर्दैछु त यहुदीहरूका, होइन, जसलाई चाहिँ पुरानो करार थाहा छ, जसको बाइबलमा चाहिँ जसको किताबहरूमा लेखिएको छ कि मुक्तिदाता आउनुहुन्छ भनेर। अनि यहाँ चाहिँ टाढा देशबाट जन्मनु भयो भनेर समाचार ल्याइसके र उनीहरूले पुरानो करार पल्टाएर नि हेरिसके, हो बेथलेहेममा जन्मिन्छन्, अनि यहाँ चाहिँ तारा देखेर आइसकेका छन् र पनि उनीहरू के गर्छन्, येशू ख्रीष्टलाई भेट्न जाँदैनन्। सायद हेरोददेखि डराएर हुनसक्छ, होइन, सायद भनौँ न उनीहरूलाई परमेश्वरप्रति कुनै चाख छैन, कुनै भनौँ न कुनै भनौँ न परमेश्वरप्रति वा होइन यी मानिसहरूलाई कुनै वास्ता छैन। र परमेश्वरले वास्ता गर्नुहुन्छ होइन। यी मानिसहरूको निम्ति पनि येशू ख्रीष्ट आउनुभयो र यी मानिसहरूको निम्ति पनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि त्यसपछि 7 पद, तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसँग यत्नसित सोधपुछ गरे। अनि तिनले उनीहरूलाई बेथलेहेम पठाएर भने, आओ त्यस सानो बालकको विषयमा यत्नसित खोजी गर, अनि जब तिनीहरूले उहाँलाई भेटौला तब म कहाँ खबर ल्याइदियो र म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ अथवा उहाँको आराधना गर्न सकौँ। तब राजाको कुरा सुनेर उनीहरू हिँडे अनि हेर त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालक आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। होइन, के चढाए उनीहरूले? सुन, लोबान, गन्धरस। अरू कुराहरू पनि हामी पढ्नेछौँ, तर यो ज्योतिषीहरूले चाहिँ सुन, लोबान र गन्धरस, सुन भनेको महँगो कुरा हो, अनि यो लोबान भनेको पनि महँगो कुरा हो, अनि यो गन्धरस भनेको पनि महँगो कुरा, यी सबै महँगो कुराहरू होइन उनीहरूले येशू ख्रीष्टको चरणमा ल्याएर राखिदिएको हामी पाउन सक्छौँ। यसले चाहिँ भनौँ न उनीहरूको हृदयको विषयमा बताउँदछ। अनि यसले चाहिँ उनीहरूले साँच्ची नै हृदयदेखि नै परमेश्वरलाई खोजेको हामी पाउन सक्छौँ। उनीहरू कठिन यात्रा गरेर आए, कम्तीमा पनि 4 महिनाको यात्रा गरेर आए। अनि त्यो 4 महिनाको यात्राको निम्ति धेरै खर्चहरूको आवश्यकता उनीहरूलाई थियो, धेरै दुःख पीडाको भएर उनीहरू जानुपर्ने थियो र पनि अनि उनीहरू यस ठाउँमा आए। अझ बहुमूल्य उपहार चाहिँ येशू ख्रीष्टलाई दिएको हामी पाउन सक्छौँ। जब येशू ख्रीष्ट हाम्रो निम्ति सुन्दर बन्नुहुन्छ भने सुन्दर कुराहरू उहाँको निम्ति हामी दिन तयार हुन्छौँ। अनि यो चाहिँ मेरो आफ्नै जीवन म उहाँलाई दिन तयार छु। मसँग सुन नहोला, लोबान नहोला, गन्धरस नहोला, तर मसँग मेरो जीवन छ। होइन, म मेरो जीवन येशू ख्रीष्टलाई दिन सक्छु। म भन्न सक्छु तपाईँ चलाउनुहोस् मेरो जीवनलाई, र म आफै चलाउन सक्दिनँ, तपाईँ चलाउनुहोस्, र तपाईँ चाहिँ मेरो जीवनलाई जहाँ मन लाग्छ त्यहीँ डोर्याउनुहोस्। अनि यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। अझै जाउँ होइन 12 पदमा, अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे। 13 पद, अनि उनीहरू हिँडिसकेपछि हेर सपनामा प्रभुका दूत योसेफसँग यसो भन्दै देखा परे, उठ, यी साना बालक र उहाँको आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, अनि मैले तिमीलाई नभनुन्जेल बस, किनभने हेरोदले नाश गर्नलाई यी साना बालकलाई खोज्नेछ। अनि उनी उठे, राति नै साना बालक र उहाँकी आमालाई साथमा लिए र मिश्र देशतिर हिँडे। अनि हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको होइन, मिश्रबाट मैले आफ्नो पुत्रलाई बोलाएको छु भन्ने वचन पुरा भयो। तब ज्योतिषीहरूद्वारा आफ्नो ठट्टा भएको देखेर हेरोद साह्रै रिसाए। अनि तिनले पठाएर ज्योतिषीहरूसित यत्नसित सोधपुछ गरेको समयअनुसार बेथलेहेम र त्यसका वरिपरिका सबै इलाकाहरूमा भएका 2 वर्षदेखि माथिका सबै बालकहरूलाई मारे। ओके, अब यहाँ छेउ अघि होइन, अघि हामीले पढे जस्तै हेरोदले होइन ज्योतिषीहरूलाई बोलाउँछ, ए हो र कहाँ जन्मिनु भएको छ, ए हो र यहुदीहरूको राजा जन्मिनु भएको छ, ए तिमीहरू जाऊ होइन, 8 पदमा तिमीहरू जाऊ, खोज, पत्ता लगाऊ, अनि त्यसपछि मलाई पनि भनिदेऊ कि उहाँ कहाँ जन्मनु भएको छ, त्यसपछि म के गर्न सकौँ, उहाँको दण्डवत गर्न सकौँ, म उहाँको आराधना गर्न सकौँ। तर भित्र नियत चाहिँ के रहेछ उसको? मार्ने। होइन, भित्र नियत चाहिँ के रहेछ? मार्ने, येशू ख्रीष्टलाई मार्ने। अनि जब तपाईँ प्रकाश 12 अध्यायको 1 देखि 10 सम्म पढ्नुहुन्छ भने वास्तवमा हेरोद मात्रै होइन, यो समयमा स्वयं शैतान पनि अनि हेरोदको पछाडि थियो येशू ख्रीष्टलाई मार्नको निम्ति, अनि यो सानो बालकलाई मार्नको निम्ति। कारण किन? सानो बालकलाई मार्यो भने त पछि यही बालक ठुलो भएर परमेश्वरको निम्ति जिउँछ, त्यही भएर अहिले यसलाई सिद्धाउन खोज्यो भने अनि त्यो के हुन्छ? सिद्धियो होइन। सानो बेलामा सिद्धाउन सक्यो भने त सिद्धियो। त्यसरी नै अहिलेको समयमा शैतानको युक्ति भनेको के हो? सकेसम्म विश्वासमा नआओस्, विश्वास आएपछि पनि होइन नयाँ विश्वासीलाई चाहिँ बढी दुःख दिने, होइन नयाँ विश्वासीलाई चाहिँ भनौँ न मण्डली आउन अवरोध गर्ने, बाइबलीय शिक्षा अवरोध लिनलाई अवरोध गर्ने, होइन परमेश्वरका कुराहरूसँग अवरोध गर्ने, परिवारको सदस्य युज गरेर हुन्छ कि समाजलाई प्रयोग गरेर हुन्छ कि जतिसक्दो नयाँ विश्वासीलाई, भर्खर जन्मेकै विश्वासीलाई होइन उसले टार्गेट गर्दछ, उसले निशाना बनाउँदछ। किन? किनकि नयाँमै मार्न सक्यो भने त, बच्चामै मार्न सक्यो भने त पछि यही विश्वासी बाइबल सिक्ला, होइन यही विश्वासीले परमेश्वरको वचन सिक्ला, अनि त्यसो पछि गएर उसले अरूलाई पनि सुसमाचार सुनाउला, अनि ती मानिसहरूले पनि मुक्ति पाउलान्। त्यसो भयो भने त नरकमा मसँग बस्ने कोही पनि हुँदैनन्, शैतानले त्यसरी सोध्छ। अनि त्यसो भए के गर्ने? अहिले यो होइन भर्खर आएका विश्वासीहरूलाई नै निमोठ्ने, कलिला होइन कलिलो बिरुवालाई निमोठे जस्तै, होइन अहिले भर्खरै फुलेको फुललाई निमोठे जस्तै, अनि यहाँ छेउ शैतान पनि, अनि शैतानसँगै हेरोद, अनि यी दुईजनाको भनौँ न शैतान र हेरोदको मिलन भएको छ यहाँ छेउ। अनि शैतान येशू ख्रीष्टलाई मार्न चाहन्छ, कारण ऊ निरन्तर परमेश्वरको विरुद्धमा छ, अनि हेरोद चाहिँ आफ्नो सिंहासन जोगाउन चाहन्छ, आफ्नो राज्य जोगाउन चाहन्छ। अनि दुईटाको स्वार्थ मिलेपछि अनि उनीहरू एकसाथ चाहिँ के हुन्छन्? षड्यन्त्रमा उत्रिन्छन्। अनि यहाँ छेउ भित्री षड्यन्त्र होइन हामी भनौँ न हेरोदको देख्न सक्छौँ। हेरोद अत्यन्तै दुष्ट राजा थियो। अनि यदि उसको विषयमा इतिहासमा अध्ययन गर्ने हो भने अत्यन्तै दुष्ट राजा। अनि उसले यहाँ छेउ त भनौँ न त्यति मात्र होइन, 2 वर्षभन्दा मनिका सबै बालक मारे भनेर यहाँ छेउ भनिएको छ। यसरी मार्नु कि त्यहाँ अब उसलाई थाहा छैन को हो येशू ख्रीष्ट, तर के गर्नु, सबै मार्यो भने त त्यसमा अवश्य पर्छ नि त भनेर चाहिँ भनौँ यहाँ चाहिँ एक हिसाबले यो एकदम दर्दनाक, यो चाहिँ दर्दनाक होइन, दर्दनाक होइन वा होइन, यो विषयमा हामी सोच्न सक्छौँ। अनि परमेश्वरले किन यस्तो हुन दिनुभयो, अनि यो कुरा भएर पनि परमेश्वरको कसरी महिमा हुन्छ? कारण उहाँ जन्मनु भएको समयको केही वरिपरि त धेरै बच्चाहरू त्यहाँ छेउ मर्नु पऱ्यो नि त, होइन एक हिसाबले बलिदान हुने आउनेका निम्ति त बलिदान हुनु पऱ्यो नि त। अनि यो हुन परमेश्वरले कसरी दिनुभयो? अनि यो चाहिँ यो दुष्टताको चाहिँ यो अधर्मको रहस्य हो यो। अनि संसारमा चाहिँ अधर्मको रहस्य छ, यो यति रहस्य छ कि बुझ्नै गाह्रो छ। त्यही भएर मानिसहरूले यति दुष्टता देख्छन् कि अनि परमेश्वर छैन भन्न थालेका छन्। यदि परमेश्वर पवित्र हुनुहुन्छ तर संसारमा दुष्ट, बलात्कारी, फट्याइ मात्र देखिन्छ, चोरी, होइन अहिले समाचारमा हेर्नु भने के देख्नुहुन्छ? त्यस्तै त देख्नुहुन्छ। भनेपछि संसारमा यति दुष्टता छ कि परमेश्वर हुन सक्नुहुन्न भनेर उनीहरूले आफ्नै परिभाषा खोजेको हामी पाउन सक्छौँ। तर सायद होइन परमेश्वरले कतै न कतैबाट आफ्नो महिमा लिनुहुन्छ। अनि त्यहाँ चाहिँ अधर्म छ, त्यहाँ चाहिँ दुष्टता वास्तविक छ, होइन त्यहाँ चाहिँ शैतान वास्तविक छ, त्यहाँ चाहिँ दुष्टता वास्तविक छ, होइन त्यहाँ चाहिँ मानिसहरू स्वार्थ र आफ्नो स्वार्थ पुरा गर्नको निम्ति 2 वर्षभन्दा मुनिका बच्चालाई मार्न पनि तयार छन्। होइन हेरोद आफ्नो सानो सिंहासन जोगाउनको निम्ति होइन ऊ कसैलाई पनि मार्न तयार छ। अनि यो चाहिँ हो संसार चाहिँ यस्तो, सायद परमेश्वरले संसार कति घिनलाग्दो छ, होइन संसार कति घिनलाग्दो छ, अनि यो कुरा देखाउन हुनसक्छ अथवा जुनसुकै कारणले हुनसक्छ। यो संसारमा चाहिँ अधर्म वास्तविक छ। यो अधर्मले कसलाई कतिखेरसम्म धेरै मानिसहरू आज पीडित छन्, होइन धेरै मानिसहरूले भनौँ न अत्याचारमा परेका छन् र उनीहरू आफ्नो अत्याचारमा होइन एउटा समाचार हेर्दै थिएँ म सुकुम्बासीहरूको के के भएको भन्ने विषयमा, अनि त्यसरी एउटा सुकुम्बासी अनि अर्को चाहिँ के अरे हुकुमबासी अरे, होइन सुकुम्बासी हुकुमबासी। सुकुम्बासी भनेको चाहिँ घरै नभएको मानिसहरूले हुकुमबासी भनेको चाहिँ घर नभए जस्तो गरेर त्यहाँ छेउ गएर बस्ने अनि फाइदा लिन खोज्ने होइन। अनि उनीहरूले गर्दाखेरि चाहिँ फेरि असली सुकुम्बासीलाई चाहिँ समस्या। हेर्नुहोस् त यो अधर्मको रहस्य कस्तो होला यो होइन। मानिसहरू आफ्नो स्वार्थ पुरा गर्न जे पनि बन्न तयार छन्, जस्तो गर्न पनि तयार छन् होइन। एकचोटि हामी भुटानीहरूको रिफ्युजी क्याम्पमा गएका थियौँ धेरै वर्ष अगाडि, पास्टर बुवा लगायत हामी धेरै भनौँ न हामी त्यतिखेर त्यो मेमोरी चिप आएको थियो नि, याद छ, जहाँ चाहिँ हामी परमेश्वरको वचन राखेर रेडियोमा हालेर बजाउनुको निम्ति हामी विशेष गरेर पूर्व पश्चिम जताततै बाँड्यौँ, विशेष गरेर पूर्वमा बाँड्न जाँदाखेरि अनि त्यहाँ चाहिँ भुटानी रिफ्युजहरू थाहा छैन होइन, भुटानबाट कसरी नेपालीहरूलाई लखटे अनि उनीहरू कसरी अहिले झापाको लगायत विभिन्न ठाउँमा चाहिँ सानो सानो शिविर बनाएर बसेका छन्। अनि त्यसपछि भुटानी रिफ्युजीहरूलाई त होइन विदेशीहरूले के प्रतिज्ञा गरे, हामी भुटानी रिफ्युजीमध्ये कसैलाई अमेरिका लाने, कसैलाई फ्रान्स लाने, होइन कसैलाई कहाँ लाने, कसैलाई कहाँ लाने भयो नि त।
अनि नेपालमा 3 तला बिल्डिङ भएका मानिस पनि गएर त्यहाँ बसेको हामीले पायौँ। कतिलाई त हामीले चिन्यौँ पनि होइन, कारण हामी त यहीँको हो नि त, काठमाडौँका हो नि त होइन, हामीलाई बौद्ध भनेर थाहा छ नि त। अनि यहाँ मूलपानी वरिपरिको यहाँ भनौँ न केही न केही त थाहा छ नि त होइन, यिनीहरू कसै न कसै गरेर त चिनिन्छ नि त उनीहरूको नाम लिने बित्तिकै। अनि उनीहरू यहाँ चाहिँ महल छोडेर अमेरिका जान पाइन्छ भनेर त्यहाँ गएर भुटानी रिफ्युजी नक्कली, यो चाहिँ अधर्मको यो चाहिँ रहस्य हो। अनि यसरी नै यहाँ चाहिँ अधर्मको रहस्य छ। अनि यहाँ चाहिँ शैतानले रहस्यमय ढङ्गले काम गरेको हामी पाउन सक्छौँ। यो दुष्टता चाहिँ वास्तविक छ। कतिपय अवस्थामा विश्वासीलाई पनि चलाउन सक्छ होइन, विश्वासीभित्र दुष्ट आत्मा आएर कहिले पनि बास गर्न सक्दैन। तर कहिलेकाहीँ विश्वासी चाहिँ शैतानका युक्तिहरूमा सहमत भएर शैतानको योजनालाई चाहिँ पुरा गर्नतिर उनीहरू सहभागी हुन सक्छन्। भनेपछि भित्रै दुष्ट आत्मा आएर विश्वासीमा बस्न असम्भव छ, कारण हामीभित्र त पवित्र आत्मा हुनुहुन्छ। तर बाहिर बसेर उसका कुराहरूमा, उसका षड्यन्त्रहरूमा हामीलाई सहभागी गराउने, सहमत बनाउने प्रयास गर्दछ। त्यही भएर हामी पास्टर अगुवाको विरुद्धमा, एकअर्काको विश्वासीको विरुद्धमा होइन, परमेश्वरका जनहरूको विरुद्धमा हामी आफैलाई राख्दैनौँ। जब हामी आफैलाई राख्छौँ त्यतिखेर हामी शैतानको षड्यन्त्रमा सहभागी भइरहेका हुन्छौँ, त्यो अधर्मको रहस्यमा हामी सहभागी भइरहेका हुन्छौँ। यो चाहिँ विभिन्न रीतिले होइन, जब हामी व्यभिचारमा सहभागी हुन्छौँ, यदि हामी विश्वासी भएर पनि व्यभिचारमा हामी सहभागी हुन्छौँ भने अधर्मको त्यो रहस्यमा हामी सहभागी भइरहेका हुन्छौँ। त्यो पनि एउटा अधर्मको रहस्य हो। अनि त्यसपछि अरू विभिन्न कुराहरू होइन, यो संसारका फेसनहरू हामी देख्न सक्छौँ, पैसाको निम्ति होइन मानिसहरू जे पनि गर्न तयार छन्। अनि कहिलेकाहीँ विश्वासीहरू पनि, अनि भनौँ न यो चाहिँ रहस्य हो होइन। यहाँ चाहिँ आफ्नो सानो सिंहासन जोगाउनको निम्ति, आफ्नो सानो सिंहासन जोगाउनको निम्ति चाहिँ हेरोदले चाहिँ 2 वर्ष मुनिका बालकहरूलाई चाहिँ मारेको हामी पाउन सक्छौँ होइन। यो चाहिँ भनौँ न एक हिसाबले डरलाग्दो कुरा होइन त, सुन्दा पनि भनौँ न कस्तो कस्तो लाग्छ। अनि तर ठिक उल्टो, होइन, ठिक उल्टो यहाँ छेउ फेरि परमेश्वरका दूत सपनामा आउँछन्। अनि परमेश्वर त स्वर्गमा हुनुहुन्छ, उहाँलाई ठ्याक्कै थाहा छ संसारमा के भइरहेको छ होइन। परमेश्वरलाई थाहा छ कि हेरोदले मनमा नै के योजना गरिरहेको छ भनेर। अनि त्यही भएर हामीलाई थाहा छैन, तर हाम्रो परमेश्वरलाई थाहा छ, हाम्रो येशू ख्रीष्टलाई थाहा छ, अनि हाम्रो मुक्तिदातालाई थाहा छ। अनि उहाँले होइन, परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँलाई थाहा छ कि अब यो बालकलाई शैतान लगायत हेरोद लगायत विरोधीहरूले यो बालकलाई मार्न चाहन्छ र उहाँलाई थाहा छ। अनि त्यसपछि के गर्नुहुन्छ? अनि उहाँले स्वर्गदूत पठाउनुहुन्छ। अनि योसेफ कहाँ ती स्वर्गदूत सपनामा आएर भन्छन्, उठ साना बालक र तिम्रो आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग। हेर्नुहोस् त, यहाँ चाहिँ येशू ख्रीष्ट पनि भाग्नु परेको अवस्था हामी देख्न सक्छौँ। अनि एउटा व्यवहारिक तरिकाले परमेश्वरले काम गर्नुहुन्थ्यो। अनि यहाँ चाहिँ परमेश्वरले आएर ल हेरोद पनि सिद्धो, कहिलेकाहीँ हामी त्यस्तै चाहन्छौँ होइन। यहाँ चाहिँ हेर्नुहोस् त, परमेश्वरले एक हिसाबले हेरोदलाई मार्दिन पनि सक्नुहुन्थ्यो, मेरो पुत्रलाई छुने भनेर होइन र, मैले मुक्तिदाता हुनलाई मेरो पुत्रलाई पुत्र परमेश्वर आउनुभएको छ होइन। पुत्र परमेश्वर भनेको फेरि कुनै दिन परमेश्वरले जन्माउनु भएको भन्ने होइन। उहाँ परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वर अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ। ओके, उहाँ येशू ख्रीष्ट पुत्र हुनुहुन्छ भन्नुको मतलब उहाँ ए पहिला जन्म परमेश्वर पिताले जन्माउनु भएको भन्ने होइन। त्यसको अर्थ चाहिँ यो हो कि येशू ख्रीष्ट जस्तो अरू कोही छैन भन्न खोजेको। उहाँको पद चाहिँ पुत्र हो, त्रिएकतामा उहाँको पद चाहिँ पुत्र हो, तर त्यसको मतलब यो होइन फेरि पिताले उहाँलाई जन्माउनु भएको भन्ने होइन। उहाँ चाहिँ अनन्त रूपमा होइन, त्यो एउटा मानिसहरूको जस्तो शारीरिक कुराहरूबाट होइन कि एउटा आत्मिक रीतिमा। जस्तो कि एउटा उदाहरण हामी पाउन सक्छौँ, जुन दिन हामीले विश्वास गर्छौँ त्यही दिन हामी परमेश्वरका सन्तान हुन्छौँ होइन र? आत्मिक रूपमा हेर्नुहोस् त, हामी शारीरिक रूपले जन्मेका हौँ होइन नि त, हामी आत्मिक रूपमा परमेश्वरको परिवारमा जन्माउँछौँ। यसरी नै येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुको मतलब आत्मिक रूपमा होइन, त्रिएकताभित्र एकअर्काको सम्बन्धमा उहाँ चाहिँ पुत्र हुनुहुन्छ र उहाँ जस्तो अरू कोही छैन भन्न खोजेको। परमेश्वरले पनि कसैलाई पुत्र भन्नुहुन्छ, आफ्नै पुत्र भन्नुहुन्छ भने उहाँ जस्तो अरू कोही छैन। अनि पुत्र हुनु बित्तिकै सम्पूर्ण कुराको हकवाला को हुन्छ? पुत्र हुन्छ भने जस्तै परमेश्वरको सम्पूर्ण हकवाला चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट जस्तो अरू कोही होइन भन्ने कुरा देखाउनको निम्ति चाहिँ पुत्रको नामद्वारा परमेश्वरले होइन परमेश्वर पुत्रलाई प्रकट गर्नुभएको हामी देख्न सक्छौँ। तर यहाँ छेउ हो अधर्मको रहस्य छ, हो यहाँ छेउ हेरोद शैतानद्वारा अभिप्रेरित भएर येशू ख्रीष्टलाई मार्न चाहन्छ र उसले आफ्नो त्यो भित्र रहेको पाशविक क्रूरता 2 वर्षभन्दा मुनिका बालकहरूलाई मारेर उसले पोख्यो होइन, उसले आफ्नो राज्य जोगाउनको निम्ति यति हदसम्म गिरेको हामी पाउन सक्छौँ। तर स्वयं फेरि परमेश्वरले यहाँ छेउ हस्तक्षेप गर्नुभएको हामी पाउन सक्छौँ। परमेश्वरले कस्तो तरिकाले हस्तक्षेप गर्नुहुन्छ? उहाँले हेरोदलाई हटाइदिनुहुन्न, कारण ती मानिसहरू छन्, परमेश्वर अनुग्रही हुनुहुन्छ र उद्देश्यसहित केही कुरा हुन परमेश्वरले अनुमति दिनुभएको छ अनि त्यो चाहिँ वास्तविक हो।
तर उहाँले भनौँ न यहाँ चाहिँ अगुवाई गर्नुभएको हामी पाउन सक्छौँ। योसेफ होइन, जाऊ मिश्रमा, सानो बालकलाई लिएर मिश्रमा जाऊ, कारण यहाँ चाहिँ हेरोदले मार्ने षड्यन्त्र गर्दैछ अनि हेरोद नमरुन्जेलसँग त्यहीँ बस। अनि उहाँले भनौँ न पुरै समस्यालाई यहाँ चाहिँ हटाइदिनु भएन, तर उहाँले अगुवाई गर्नुभयो। अनि त्यसरी नै कहिलेकाहीँ हाम्रो जीवनमा दुःख आउँछ, हामी भन्छौँ प्रभु हटाइदिनुहोस्, यो मलाई त यस्तो रोग लागेको छ, भोलि नै निको पारिदिनुहोस्, तपाईँ परमेश्वर हो भने त निको पार्नु पऱ्यो नि त होइन। अनि यो एउटा रोग हुन्छ, ल एउटा रोग त ल परमेश्वर धेरै गनगन गरे यसले भनेर होइन, यसलाई एउटा जब रोग लागेको धेरै गनगन, ल निको भयो, ल फु होइन, हुन त त्यसरी हुँदैन, फु होइन निको भयो, अर्कोचोटि रोग, अर्को पनि रोग त लाग्छ होइन, संसारमा छ भने जस्तो रोग लाग्छ नि, लौ प्रभु फेरि रोग लाग्यो, अस्तिको त बल्ल बल्ल निको भयो, फेरि प्रभु यो नहटाउन्जेलसम्म म चर्च पनि जान्न, सङ्गति पनि जान्न, जुम पनि खोल्दिनँ, पास्टरलाई पनि यस्तरी हेर्छु होइन, भेटी पनि दिन्न, यो रोग निको नआउने ल निको भने फेरि अर्को रोग लाग्छ। भनेपछि त उसलाई यस्तो रोग लाग्छ, यस्तो रोग लाग्छ, रोगै रोगमा ऊ दलेको होइन। अनि कहिलेकाहीँ हामी त्यस्तो, अनि प्रभु मसँग पैसा छैन, अझै चुट्की पैसा छैन, यहाँ आवश्यक परिसक्यो, औषधि किन्न परिसक्यो, चुलामा के छैन, चामल छैन होइन, अहिले जुटाइदिनु, नुन छैन, अहिले जुटाइदिनु पर्यो। अनि त्यसपछि होइन अहिले चाहिँ तपाईँ त परमेश्वर हो नि त स्वर्ग, अनि म तपाईँको सेवा गर्छु भने यस्तो लाग्छ परमेश्वरलाई चाहिँ मैले चलाउने, अनि उहाँले मलाई चलाउने होइन कि मैले चाहिँ परमेश्वरलाई चलाउने। अनि त्यसपछि कहिलेकाहीँ परमेश्वरले जुटाइदिनु होला, ल यसले चामल माग्यो, ल अघि जस्तै फु होइन, ल दिएँ, अनि फेरि के गर्छ, चामल त सिद्धिन्छ। अनि यसरी हामी परमेश्वरलाई सीमित बनाउन सक्दैनौँ। अनि परमेश्वरले चाहिँ आफ्नो तरिकाले काम गर्नुहुन्छ। अनि यहाँ चाहिँ उहाँले हेरोदलाई हटाइदिनुको सट्टा, मारिदिनुको सट्टा उहाँले अगुवाई गर्नुहुन्छ होइन। यसरी नै दुःख कष्टको बिचमा परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले उहाँतिर अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई परिपक्वतातिर अगुवाई गर्नुहुन्छ, उहाँले अरूलाई हाम्रो विश्वासको गवाही हुनको निम्ति होइन उहाँले अगुवाई गर्नुहुन्छ। अनि यो अगुवाई चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। यहाँ चाहिँ बालकलाई होइन मार्न चाहनेहरू धेरै छन्, तर त्यो षड्यन्त्र यहाँ चाहिँ पुरा हुनेवाला छैन। अनि येशू ख्रीष्टलाई अहिले त मार्न चाहँदैछन्। तपाईँले सुसमाचारको पुस्तकमा पढ्नुहोस्, बारम्बार यहुदी लगायत अरू मानिसहरूलाई एकपटक त उहाँलाई भिरबाट खसालिदिनसम्म प्रयास गरिन्छ। यस्तो लाग्छ यहुदीका अगुवाहरूले कतिखेर मौका पाऊँ र यसलाई मारौँ, कतिखेर मौका पाऊँ र यसलाई मारौँ। येशू ख्रीष्ट जन्मेदेखि उहाँ आफ्नो स्वेच्छाले परमेश्वरको योजना अनुसार क्रुसमा नजाउन्जेलसँग मानिसहरू मार्न एक सेकेन्ड पनि होइन परमेश्वरको पुत्र यो संसारमा भएको त्यहाँ चाहिँ नचाहने मानिसहरू हो। त्यहाँ चाहिँ येशू ख्रीष्टको पछि लाग्ने, उहाँलाई प्रेम गर्ने मानिसहरू पनि थिए, तर अधिकांश मानिसहरू होइन येशू ख्रीष्टलाई सिद्धाउन चाहन्थे। अनि आज संसार त्यस्तै छ। हेर्नुहोस् त, संसारले अझै पनि धेरै ठाउँमा क्रिस्चियनहरूलाई सहिँदैन, मन पराइँदैन, र पनि सबभन्दा धेरै क्रिस्चियनहरू नै छन् फेरि होइन। दुःख लाग्दो कुरो, कति उनीहरूलाई दुःख लाग्ला है, सबभन्दा धेरै क्रिस्चियन छन् भन्दा त दुःख लाग्ला नि त होइन ख्रिस्ट विरोधीहरूलाई त। अब यो सधैँ निरन्तर रहला नरहला होइन, सबै धेरै क्रिस्चियन हुनाले चाहिँ क्रिस्चियन सही हो भनेर हामी भन्न सक्दैनौँ होइन, त्यो भन्न आवश्यक पनि छैन, तर यो वास्तविकता चाहिँ हो होइन। अनि कसरी कसरी जति कतिपय राष्ट्रहरूले होइन बाइबललाई, परमेश्वरको कुरालाई होइन उनीहरूले छेक्ने प्रयास गर्छन्, छेक्ने प्रयास गर्छन्। जस्तो कि चाइना होइन, चाइनाले निरन्तर होइन त्यहाँ चाहिँ क्रिस्चियनहरूमाथि दबाब दिइरहेको। अहिले हाम्रो ग्रेटर ग्रेसको पास्टरहरू पनि चाइनामा बस्न सक्नु भएन, त्यही भएर उहाँ सिङ्गापुरमा सर्नुभएको छ होइन। चाइनामा उहाँलाई बस्न टिक्नै दिएन, अनि त्यसपछि विदेशीहरूलाई भनौँ न विशेष गरेर टिक्न नदिएपछि अहिले उहाँहरूले सिङ्गापुरमा गएर होइन त्यहाँ चाहिँ मण्डली सुरुवात गर्दै हुनुहुन्छ। अनि त्यही सुरुवाती मण्डलीलाई होइन भेट्नको निम्ति पास्टर राजन जानुभएको छ होइन। यो चाहिँ एउटा सुन्दर कुरा हो। अनि त्यसपछि त्यहाँ चाहिँ भनौँ न यस्तो सतावट छ र पनि संसारको सबभन्दा धेरै क्रिस्चियन चाइनामै छन् फेरि। उनीहरू चाहिँ जति सक्दो कम गर्न चाहन्छन्, सिद्धाउन चाहन्छन्, फेरि त्यहीँ छेउ 10 करोडभन्दा बढी होइन क्रिस्चियनहरू चाहिँ चाइनामा छन्। अनि यो चाहिँ भनौँ न अधर्मले एक तरिकाले अधर्मको रहस्यले परमेश्वरको विरुद्धमा जाने प्रयास गर्दछ, तर त्यहाँ छेउ धार्मिकताको पनि रहस्य छ, त्यहाँ छेउ धार्मिकताको पनि रहस्य छ, त्यहाँ छेउ पवित्रताको पनि रहस्य छ, त्यहाँ छेउ होइन परमेश्वरका कुराहरूको रहस्य छ। परमेश्वरले कसरी कसरी काम गरिछाड्नुहुन्छ होइन, परमेश्वरले कसरी कसरी काम गरिछाड्नुहुन्छ। त्यही भएर हामी परमेश्वरमा भर परौँ। अनि एकजना स्त्री थिइन् होइन जो चाहिँ अत्यन्तै सुन्दर थिइन् होइन, उनी 17, 18, 19 वर्षको हुँदा त केटाहरू पछि पछि लाग्थे। मण्डलीमा उनी एकदम राम्रो सेवा गर्थिन्, तर उनले आफूलाई पवित्र राख्न सफल भएकी थिइन् होइन। उनले कुनै पनि पुरुषलाई आफू नजिक आउँदैन थिइन्, कारण उनी सुन्दर थिइन्। अनि त्यसपछि भनौँ न, तर भनौँ उनलाई मन पराउने 10 जना, 20 जना, 30 जना थिए, सबैले आएर I love you ओहो तपाईँ त कति, तिमी त कति राम्री छौ, तिमीलाई नै म विवाह गर्न चाहन्छु। तर उनी भनौँ न एकदम भक्तिले भरिपूर्ण, पवित्र आत्माले भरिपूर्ण होइन ती स्त्री थिइन्। अनि एक दिन उनलाई रोग लाग्यो, अनि एउटा यस्तो रोग लाग्यो कि उनको छालाहरू चाउरी पर्न थाल्यो होइन, त्यहाँ चाहिँ भनौँ ठुला ठुला बिमिराहरू आउन थाल्यो। ऐनामा हेर्दा त आफूलाई हेर्दैछु कि भूतलाई हेर्दैछु होइन, वास्तवमा भूत हुँदैन, तर होइन मैले भन्न खोजेको होइन म कस्तो भएँ। अनि त्यतिखेर उनले परमेश्वरलाई प्रार्थना गरिन्, परमेश्वर होइन म कति सुन्दरी थिएँ, अनि त्यतिखेर मेरो पछाडि केटाहरू लागिरहन्थे, कसैलाई पनि मैले स्वीकार गरिनँ, कारण म तपाईँलाई प्रेम गर्न चाहन्थेँ, म तपाईँको पछि लाग्न चाहन्थेँ, अनि तर अहिले मलाई यस्तो भएको छ, कुनै केटाहरूले पनि मन पराउँदैन, अब मेरो विवाहको विषयमा के त होइन। अनि त्यहाँमध्ये एउटा होइन पुरुष चाहिँ, एउटा आत्मिक पुरुष आउँछ, उसले भन्छ मैले तिमीलाई प्रेम गर्थेँ तर तिम्रो सुन्दरतालाई होइन, म अझै पनि तिमीलाई प्रेम गर्छु र म तिमीसँग विवाह गर्न चाहन्छु। अनि उनीहरूको विवाह हुन्छ। हेर्नुहोस् त, परमेश्वरले चाहिँ कतिपय अवस्थामा हाम्रो जीवनमा केही कुराहरू हुन दिनुहुन्छ ताकि सुन्दर कुराहरूतिर उहाँले लान सक्नुभएको होस् भनेर। यहाँ चाहिँ हेरोद छ, हो दुष्टता छ, परमेश्वरले बताउन चाहनुहुन्छ कि दुष्टता छ, अधर्म छ, शैतान छ, शत्रुहरू छन्, परमेश्वरका शत्रुहरू, मानिसहरू परमेश्वरका शत्रु होइनन्। पुरानो पाप स्वभाव, संसारिक नियम र शैतान र शैतानका दुष्ट आत्माहरू र त्योसँग सहमत हुनेहरू हो। यहाँ चाहिँ वास्तविक छ, अधर्मले काम गरिरहेको छ, तर त्यसको बीचमा पनि मैले मेरो पुत्रलाई चाहिँ बचाएको छु, कसैले पनि छुनेवाला छैन। अनि कसरी कसरी परमेश्वरले आफ्नो योजना पुरा गरी छाड्नुहुन्छ। अनि हाम्रो जीवनमा यही हो प्रार्थना कि प्रभु तपाईँको योजना पुरा भएको होस्, तपाईँको इच्छा चाहिँ पुरा भएको होस्, तपाईँले चाहिँ हामीलाई अगुवाई गर्नुभएको होस् होइन। यसरी चाहिँ हामी धार्मिकताको र पवित्रताको मार्गमा, राजमार्गमा हामी हिँड्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आज हामीले बोल्यौँ, प्रचार गऱ्यौँ, यसद्वारा तपाईँको महिमा भएको होस्। प्रभु यो क्रिसमसको कार्यक्रमहरूलाई, सुसमाचार र्यालीहरूलाई प्रभु हामीलाई सहभागी हुनको निम्ति र यसको व्यवस्थापन गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। हामी उठ्न सक्छौँ, एउटा गीत गाउँछौँ र त्यसपछि हामी सङ्गतिलाई सिद्धाउँछौँ।
तपाईँ मनन गर्न सकेका हौँ प्रभु। प्रभु, अब हामी यहाँबाट छुटेर जान्छौँ प्रभु, जुन पछि याद हुन्छ प्रभु, त्यसमा रहनलाई प्रभु बुझ्नलाई सहायता गर्नुहोस् प्रभु। हामी सबैको कामकाजहरू, हामी सबैको स्वास्थ्यमा तपाईँले दिनुहोस् भन्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।